नेकपा एमाले उपमहासचिव योगेश भट्टराईले लोकतान्त्रिक व्यवस्थामा सरकार आक्रामक हुन नहुने र संयम कायम राख्नुपर्ने बताएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि सामाजिक सञ्जालमा उनले कानुनी राज्यमा विधिको उपवास हुन नहुने भन्दै सरकारलाई सचेत समेत गराएका छन्। लोकतान्त्रिक व्यवस्थामा राज्य र सरकार आक्रामक होइन, संयम हुनुपर्दछ। प्रतिशोध र बदला होइन, संवाद र सहकार्यको बाटोमा जानुपर्छ। कानुनी राज्य र विधिको शासन उपहास मान्ने छैन। घटनाको न्यायिक, निष्पक्ष र पारदर्शी छानबिन हुनुपर्छ समेत उनले लेखेका छन्। भट्टराईले एमाले अध्यक्ष र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको गिरफ्तारीको निन्दा गर्दै अविलम्ब रिहाईको माग गरेका छन्। उनले जनताबाट प्राप्त जनादेशको दुरुपयोग नगर्न सरकारको ध्यान आकर्षण गराएका छन्। साथै उनले पार्टीलाई कानुनी र राजनीतिक बाटो अपनाउन सुझाउँदै हाम्रो पार्टीले कानुनी र राजनीतिक बाटो लिनुपर्दछ। संयम र धैर्यताका साथ एकबद्धता भएर प्रतिकूल परिस्थितिको सामना गरिनेछ।